आज हामी बालबच्चाहरूलाई कसरी सफल बनाउने, कसरी भनेको मान्ने बनाउने भन्ने विषयमा कुराकानी गर्न गइरहेका छौँ। यस्तै यस्तै विभिन्न उपाय र नयाँ नयाँ भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथै यो भिडियोलाई लाईक, कमेन्ट अनि शेयर पनि गर्नुहोला। आजभोलि सबै अभिभावकहरूको एउटै गुनासो सुन्न पाइन्छ कि मेरो छोराले कति पनि पढेन, मेरो छोरीले कति पनि पढेन, मेरो छोरा केही भन्यो कि रिसाइहाल्छ, मेरो छोरी केही सुन्नै हुन्न रिसाइहाल्छ, मेरो छोराछोरीहरू घरको काम गर्दै गर्दैनन्। हो, यो अवश्य हो, तर यसको जिम्मेवार तपाईँ आफै हो। तपाईँलाई अचम्म लाग्यो होला, रिस उठ्यो होला होइन? तर वास्तवमा यसको जिम्मेवार व्यक्ति भनेको तपाईँ हो। तपाईँले जन्माएको छोरा, तपाईँले हुर्काएको छोरा आज तपाईँले भनेको किन मानेन त? किनकि तपाईँले नै उसलाई राम्रोसँग सिकाउन सक्नु भएन। त्यसैले तपाईँ जे जे गर्दै जानुभयो तपाईँको बच्चाले पनि त्यही कुरोहरू सिक्दै गयो। तपाईँ उसलाई सानैदेखि जे जे सिकाउँदै जानुभयो उसले पनि त्यही कुरोहरू मात्रै सिक्दै गयो। सम्झिनुहोस् त, ऊ सानो हुने बेलामा बाबु ड्याडीलाई माया गरिदेऊ भनेर सिकाउने तपाईँ हो कि होइन? बाबु मम्मीलाई गाली गर् त भनेर सिकाउने तपाईँ हो कि होइन? हो। त्यस बेलामा उसले गाली गर्दा, उसले हान्दा तपाईँलाई रमाइलो लाग्थ्यो, तपाईँ हाँस्नुहुन्थ्यो। हो, जब तपाईँ हाँस्नुहुन्थ्यो बच्चा अझ खुसी हुन्थ्यो, अझ जिस्केर हान्ने गर्थ्यो। कहिलेकाहीँ बच्चा साथीहरूसँग झगडा गर्यो भनेपछि तपाईँ आफै छिमेकीसँग झगडा गर्न जानुभयो। तपाईँले सोध्नु भएन कि बच्चाले के गर्यो र अनि झगडा गर्यो, मेरो छोराछोरीले के गर्दैछन् भनेर तपाईँले कहिले सोच्नुभयो? जब अलि ठुलो भयो तपाईँ उसलाई पढ्ने मात्रै भन्नुभयो। एक त दिनभर विद्यालयमा बोझ बनेर आएको दिमाग घरमा आउने बित्तिकै पढ भनेर गाली गर्दा उसको दिमागमा कस्तो प्रभाव पर्ला? उसलाई समय दिएको खै? बच्चाले एकछिन बाहिर खेल्न जान्छु भन्दा तपाईँ उसँग रिसाउनुहुन्छ। दिनभर बोझिलो भएको दिमागमा तपाईँ त्यसैमा रिसाइदिनु भयो भने उसको दिमागमा कस्तो असर पर्छ? के त्यो बच्चाले पनि तपाईँले भने जस्तै गर्नुपर्नेछ र? तपाईँ के गर्नुभयो सोच्नुहोस् त। तपाईँ सानो हुने बेलामा, तपाईँ सानो छँदा के तपाईँले 24 घन्टा पढेर मात्रै बस्नुभएको थियो? सम्झिनुहोस् त, तपाईँले आफू सानो छँदा के के गर्नुभएको थियो? दिनभर थाकेको दिमागमा अझ तपाईँ पनि रिसाइदिनु भयो भनेपछि बच्चाको दिमागमा नकारात्मक प्रभाव पर्छ, जसको कारणले ऊ खेल्न जान पनि सक्दैन र घरमै बसेर पढ्न पनि सक्दैन, जसको कारणले ऊ कमजोर बन्न जान्छ। जब तपाईँ रिसाउनुहुन्छ बच्चाले पनि तपाईँकै सिको गर्छ र रिसाउन सुरु गर्छ। बरु रिसाउनुको साटो बच्चाले खेल्न जान्छु भन्छ भने उसलाई सोध्नुहोस् कोसँग जाँदैछ, के खेल्दैछ, अनि उसलाई समय छुट्याइदिनुहोस्। मिठो स्वरले भन्नुहोस्, बाबु पहिले होमवर्क गर अनि खेल्न जाऊ, एक आधा घन्टापछि आउने है त। यसरी सम्झाएर भन्नुहोस्। बच्चाले खेल्ने लोभले गर्दाखेरि पनि आफ्नो होमवर्कहरू सिद्ध्याएर जाने गर्छ। बच्चा जन्मने बेलामा रिसाउन सिकेको हुँदैन। बच्चा जन्मने बेलामा उसलाई भोकको थाहा हुँदैन, उसलाई रिसको थाहा हुँदैन, उसलाई मायाको पनि थाहा हुँदैन, केही कुरा थाहा हुँदैन। जब ऊ तपाईँसँग हुर्किँदै जान्छ, बढ्दै जान्छ, सबै कुराहरू तपाईँबाटै सिकेर जान्छ। तर सिकाउने क्रममा तपाईँले आफ्नो बच्चातिर कहिल्यै पनि ध्यान दिनु भएन। के सिकाउने के नसिकाउने भनेर कहिल्यै पनि सोच्नु भएन। तपाईँले यति मात्र सोच्नुभयो, तपाईँको बच्चा तपाईँले सोचे अनुसार नै हुनपर्छ। के तपाईँ तपाईँको बुवा आमाले सोचे जस्तै बन्न सक्नुभयो? ठुलो मान्छे बनाउने बहानामा तपाईँले आफ्नो बच्चाको भावनालाई कहिले कदर गर्नु भएन। उसको समस्या के छ, के गर्दैछ, के सोचिरहेछ भनेर तपाईँले कहिल्यै पनि सोध्नु भएन उसलाई। बरु उल्टै उसँग रिसाउनु भयो, गाली गर्नुभयो, जसको कारण आज ऊ पनि रिसाउने भएको छ। जब तपाईँ आफै नै रिसाउनुहुन्छ भने बच्चालाई रिसाउँछ भनेर किन भन्नुहुन्छ? त्यसैले उसलाई रिसाउने सिकाउने तपाईँ आफै होइन त? कतिपय ठाउँमा बाबुआमाको कारणले गर्दाखेरि बच्चाहरू आत्महत्याको प्रयाससम्म गरेको घटनाहरू हामीले सुन्छौँ। किन त? किनकि दबाब। हामी आफ्नो छोराछोरी भनेर उनीहरूलाई धेरै दबाब दिइरहेका हुन्छौँ। तपाईँहरू छोराछोरीलाई ठुलो बनाउने बहानामा उनीहरूसँग रिसाउनुहुन्छ, उनीहरूलाई गाली गर्नुहुन्छ, कतिपयले कुट्नुहुन्छ। तपाईँ बच्चामाथि जे गर्दै हुनुहुन्छ नि त्यो सबै तपाईँको बच्चाले सिकिरहेको हुन्छ र उसले तपाईँले गरेका हरेक व्यवहारहरू उसले पनि प्रयोग गर्न सुरु गर्छ। फलस्वरूप तपाईँ आफ्नो बच्चालाई आफूले सोचे जस्तो देख्न सक्नुहुन्न। के तपाईँ घरबाट बाहिर निस्किने बेलामा छोराछोरीहरूसँग सोधेर निस्किनु भएको छ? अवश्य पनि सोध्नुहुन्न। तपाईँले बच्चालाई नसोधेका कारण बच्चाले तपाईँसँग पनि सोध्दैन, किनकि उसलाई सोध्नको लागि तपाईँले सिकाउनु भएकै छैन। किनकि कोही पनि घर बाहिर जाँदा कसैसँग सोधेर मात्र जानुपर्छ भन्ने कुरो तपाईँले आफ्नो छोराछोरीलाई सिकाउनु भएकै छैन। तपाईँलाई तपाईँले गरेका व्यवहारहरू, कुराहरू सामान्य लाग्न सक्छ, तर बच्चालाई त्यही कुरोले ठुलो प्रभाव पारिरहेको हुन्छ। उसलाई उसँग सम्झाउने पाराले मिठो बोल्नुहोस्। बच्चाले कुनै काम बिगारेको छ भने पनि उसलाई एक्लै लगेर सम्झाउनुहोस्, गाली नगर्नुहोस्। कसैले पनि जानेर गल्ती गरेको हुँदैन। बच्चाले जानेन भनेर उसलाई गाली गर्नुको साटो उसलाई मायाले सम्झाउनुहोस्। अर्कोचोटि उसले त्यो कहिले पनि दोहोऱ्याउँदैन। यदि तपाईँ बच्चासँग मिठो बोल्नुभयो भने बच्चाले पनि तपाईँको सिको गरिरहन्छ। फलस्वरूप पछिबाट ऊ पनि मिठो बोल्न सिक्छ। उसका हरेक क्रियाकलापमा तपाईँले टाइम म्यानेजमेन्ट गरिदिनुहोस्। बच्चाहरूलाई कतिखेर के गर्ने भन्ने थाहा नभएको हुनसक्छ, उनीहरूले आफै जान्दैनन्। त्यो भएर टाइम तपाईँले सिकाइदिनुहोस्, तपाईँले मिलाइदिनुहोस्। कुनै पनि काम गर्दा टाइममा नै गर्नुपर्छ भन्ने सिकाउनुहोस्। तपाईँ जति सिकाउँदै जानुहुन्छ बच्चाले उति सिक्दै जान्छ। फलस्वरूप पछि गएर उसले समयको आफै म्यानेजमेन्ट गर्न सक्नेछ। हप्तामा एकपटक घरका सबै सदस्यहरू बसेर सरसल्लाह गर्ने गर्नुहोस्। तपाईँको बच्चा सानो छ भनेर उसलाई एक्लै नछोड्नुहोस्, किनकि त्यो पनि तपाईँकै सदस्य हो। यसले गर्दा उसलाई पनि केही कुराहरू सिक्ने मौका मिल्छ। कुनै कुराहरू डिसिजन गर्न उसले पनि सक्छ। यस्तै यस्तै कुराहरूबाट उसको बुद्धिको विकास हुन्छ। फलस्वरूप तपाईँको छोराछोरीहरू तपाईँले सोचे भन्दा पनि अझ राम्रो बन्न सक्छ।